उता हो उता। कण्ठे यस्य विराजते हि गरलं शीर्षे च मन्दाकिनी वामाङ्के गिरिजाननं कटितटे शार्दूलचरमाम्बरम्। माया यस्य रुणद्धि विश्वमखिलं पायात् स नो शङ्करो जम्बूपज्जलबिन्दुवज्जलजवज्जम्बालवज्जालवत्। नारायणं पद्मभवं वसिष्ठं शक्तिं च पराशरं च व्यासं शुकं गौडपदं महान्तं गोविन्दयोगीन्द्रमथास्य शिष्यम् श्रीशङ्कराचार्यमथास्य पद्मः पादं च हस्तामलकं च शिष्यं तं तोटकं वार्तिककारमन्य नस्मत् गुरुन् सन्ततमानतोऽस्मि। सच्चिदानन्दरूपाय गुरवे बुद्धिसाक्षिणे संसारतापदग्धानां शरण्याय नमो नमः। शरण्याय नमो नमः। प्राणोत कर्मण मालोक्य हायेति सारुदन् सुतः अङ्के कृत्वा पितुर्देहं विललाप सुदुःखितः। पुरुषोत्तम महात्म्य नैमिषारण्य क्षेत्रमा शौनकादि ऋषिहरूका प्रति बदरीका आश्रममा नारदजीका प्रति नरनारायणले र भगवान श्री कृष्णले पाँच पाण्डवहरूका प्रति यो पुरुषोत्तम महात्म्य बताउँदै हुनुहुन्छ। भगवान पुरुषोत्तम कस्तो त? निर्विकल्प सविकल्प स्वरूप छ भगवानको। एउटा निर्विकल्प स्वरूप छ, एउटा सविकल्प। निर्विकल्प स्वरूप चित्तका वृत्ति समाप्त भयो भने दर्शन हुन्छ भने, सविकल्प स्वरूप अन्तःकरण शुद्ध भयो भने त्यो प्रभुको दर्शन हुन्छ। भक्तहरू पनि दुई किसिमका हुन्छन्, एउटा निर्विकल्प उपासक हुन्छन् र एक थरी सविकल्प उपासक हुन्छन्। एक थरी आफ्नो चित्तको वृत्तिलाई हटाएर आफ्नो स्वरूपमा स्थित भएर प्रभुको पूजा गरेका हुन्छन् परापूजाको रूपमा भने, एक थरीले भगवानको त्यो दिव्य स्वरूपलाई हृदयमा राखेर भगवानको पूजा गरिरहेका हुन्छन्। मनुष्यको जन्म यसैका लागि हो, भगवान श्री हरिलाई प्राप्त गर्नको लागि। भगवान श्री हरिलाई प्राप्त गर्नको लागि अथवा आफ्नो स्वरूपको परिचय गर्नको लागि यो मनुष्यको जन्म प्रभुले दिनुभएको हो, हामीले प्राप्त गरेका हौँ। स्वयं भगवान श्री कृष्ण ब्रह्म स्वरूप नै हो। सगुण रूपमा सविकल्प रूपमा अनेक प्रकारका लीला गरे तापनि अन्त्य अवस्थामा त्यही सविकल्प स्वरूप निर्विकल्प स्वरूप भगवान पुरुषोत्तमको रूपमा रहनुहुन्छ, ब्रह्मको रूपमा। त्यो कस्तो छ त? त्यो भगवान पुरुषोत्तम अथवा भगवानको आराधना, भगवानको स्वरूप कस्तो छ त भन्दा सञ्जीवनी बुटी जस्तो। जस्तै सञ्जीवनी बुटीले मृतक व्यक्तिलाई पनि बचाउँछ। जस्तै लक्ष्मण मूर्छा पर्नुभयो, हनुमानले जङ्गलमा गएर त्यही सञ्जीवनी बुटी ल्याउनु भयो र लक्ष्मणलाई बिउताउनु भयो। हामीले रामायणको प्रसङ्गमा सुनेका छौँ। भगवानको भजन कस्तो हो त भन्दा सञ्जीवनी बुटी जस्तो हो। यदि भगवानको भजन गर्ने हो भने यो शरीर बिउचिन्छ, जाग्दछ, अहिले निदाइरहेको छ, मूर्छा परिरहेको छ, केही होस भएको छैन। मूर्छा परेको कस्तालाई भन्छन्? जिन्दगी गइसक्यो, बाल्य अवस्था गयो, वृद्ध अवस्था, युवा अवस्था गयो, वृद्ध अवस्था पनि जाँदैछ, अझै पनि परमात्माको भजन गर्ने हो, मैले के गर्ने हो भन्ने थाहा नपाउनु नै मूर्छा अवस्था जस्तो आफ्नो जीवन बनेको हुन्छ। यसैले यदि भगवान पुरुषोत्तमको, भगवान श्रीकृष्णको चिन्तन गर्ने हो भने जागिन्छ, निदाएको भए पनि जागिन्छ। भगवानको भजन कस्तो छ भन्दा भवरोगको औषधि हो। भवरोग भनेको बिर्साइदिने खाले, मैले के गर्नुपर्ने हो, के गर्नुपर्ने थियो र के गरिरहेको छु भन्ने होसै नभएको यस प्रकारको रोग हुन्छ त्यो भवरोग। त्यसमा काम क्रोधादिले दुःख दिइरहेका हुन्छन्। यदि भगवानको भजन गर्यो, पुरुषोत्तम भगवानको आराधना गर्यो, प्रभुको कृपा भयो, प्रभुको दया भयो भने अवश्य नै यो भवरोगबाट छुटकारा पाउन सकिन्छ। यो मन अत्यन्त चञ्चल छ, यो मन अडिँदैन। यो भगवानको नाम सुनाउने हो भने मन स्थिर हुन्छ। यसैले यो हो मनको महामन्त्र। भगवान पुरुषोत्तमको चिन्तन बिना यो मन कुनै ठाउँमा पनि अडिनेवाला छैन। यस्ता अनेकौं अनेकौं जन्म व्यतीत भए यो मन स्थिर हुँदैन। जबकि यो मन त्यति बेला स्थिर हुन्छ जति बेला भगवानको नामोच्चारण गर्दछ, भगवानको चरणतिर फर्किन्छ भने यो मन स्थिर हुन्छ। यसैले यो भगवानको आराधना, पुरुषोत्तमको आराधना के हो भन्दा मनको महामन्त्र हो। यो मनले दुःख दिएको छ, यो दुःख दिने मनलाई भगवानका चरणतिर लगाइदिने हो भने प्रभुको चरणमा भएको आनन्दको अनुभूति गर्न सक्दछ साधकले। भगवानको भजन अथवा भगवान के हो त भन्दा हामीहरूको जीवन हो। हामी जिउँदा रहन्छौँ यदि त्यो भगवानको सत्ता, त्यो भगवानको चित सत्ता हामीमा रहन्छ भने, अथवा हामी जीवित जस्ता बन्दछौँ यदि भगवानको भजन गर्यौँ भने, नभए मृत जस्तो बन्दछौँ। वेदान्तमा एउटा जीवन मुक्त प्रसङ्ग आउँछ, एउटा जीवन मृत प्रसङ्ग आउँछ। यदि जीवनमा परमात्मालाई प्राप्त गर्ने साधना गरिएन, प्रभुलाई प्राप्त नगरिकन जीवन गयो भने, जीवन व्यतीत भयो भने त्यो जीवन मृतक बराबर नै हुन्छ। हाम्रो नेपाली भाषामा जिउँदै मरेको भन्छन्। यदि जीवनमा त्यो परमात्माको हामी बनियो, परमात्माले हामीलाई अपनायो भने जीवन मुक्त पनि बन्न सकिन्छ। यसैले परमात्मा के हो त? हाम्रो जीवन हो। यो हृदय यो जीवन सञ्चालन गर्ने वाला तत्त्व हो। यदि त्यो मन अज्ञानबाट छुटेर अथवा मायाबाट छुटकारा पाएर भगवान श्री कृष्णसँग गएर मिल्यो भने मोक्ष हुन्छ। यो जीवात्मा बाँधिएको छ अज्ञानले। शब्द, स्पर्श, रूप, रस, गन्ध, यी पाँचवटा चिजले जीवलाई बाँधेको छ, बलियरी बाँधेको छ। हाम्रो जिन्दगी यसरी गइरहेको छ कि कहिले शब्दको जालोमा फसेर, कहिले रूपको जालमा फसेर, कहिले रसको जालमा फसेर, यी शब्द, स्पर्श, रूप, रस, गन्ध, यी पाँचवटा विषयको जालमा फसेर यो हाम्रो जीवात्मा यही संसारमा तडपिरहेको छ। अब यी शब्द, स्पर्श, रूप, रसको जुन बन्धन हो, यो बन्धनबाट छुटकारा त्यति बेला पाउँछ जति बेला यो मन परमात्मातिर फर्किन्छ, भगवान पुरुषोत्तमतर्फ फर्किन्छ, तब यो त्यसबाट छुटकारा पाउँछ, त्यो अज्ञान जनित बन्धनबाट छुटकारा पाउँदछ। यसैले भगवान श्री कृष्ण अथवा भगवान पुरुषोत्तमसँगको भेट के हो? मोक्ष हुनु हो, जीवात्माको मोक्ष हुनु हो। यसैले यो जीवात्माको मोक्षका लागि अथवा हामी सबैको मोक्षको लागि, कल्याणको लागि भगवानले अनेक प्रकारका लीला गर्नुहुन्छ, अनेक प्रकारका उपायहरू हाम्रा ऋषिमुनिहरूले अनेक प्रकारका साधना बताउनु भयो। एउटा ज्ञान मार्गको साधन, भक्ति मार्गको साधन, कर्म मार्गको साधन बताउनु भयो। र जब यो बाटो हिँड्यो भने साधकको अन्तःकरण शुद्ध हुन्छ। शुद्ध अन्तःकरणमा परमात्माको ज्योति झल्किन थाल्दछ। जब परमात्माको ज्योति झल्किन थाल्यो तब उसले यो भवरोग बिर्सिन्छ अथवा त्यो भवरोगदेखि रहित बन्दछ, आनन्दसँग आफ्नो जीवन यापन गर्न सक्दछ। अब त्यो भगवानलाई कसरी सम्झिने भन्दा भगवान नभएको ठाउँ कहीँ पनि छैन। भगवान जहाँसुकै पनि छ, परिपूर्ण छ। तर भगवान जहाँ पनि छ, जहाँ जहाँ हाम्रो मन जान्छ त्यहीँ त्यहीँ भगवानलाई देख्ने अभ्यास गर्ने बानी पार्ने। हाम्रो जीवनमा जस्तो बानी पार्यो त्यस्तै नै जीवन बन्दछ। यदि अशास्त्रीय कुलतर्फको बानी भयो भने जीवन त्यस्तै नै फोहोरी बन्दछ, त्यसको चिन्तन त्यस्तै फोहोरी बन्दछ। यदि परमात्मा चिन्तन सम्बन्धी बानी बस्यो भने जीवन अत्यन्त पवित्र हुन्छ। यसैले भगवान जहाँसुकै छ, जहाँ जहाँ मन जान्छ त्यही ठाउँमा भगवान देख्ने बानी बनाउनु पर्दछ। यत्र यत्र मनो याति तत्र तत्र माधव। जहाँ जहाँ मन जान्छ त्यहीँ त्यहीँ माधव भगवान श्री हरिलाई देख्ने बानी बसाल्ने हो भने जीवन यापन गर्न बडा सजिलो हुन्छ। यदि भगवान यो मन जहाँ जहाँ गयो त्यही नै अल्झिन थाल्यो भने आफ्नो गन्तव्य ठाउँमा पुग्न सकिँदैन। हामी त यो संसारको यात्रामा छौँ, बाटोमा छौँ, हिँडिरहेका छौँ। कहाँ जान हिँडेका छौँ त? त्यो भगवानको स्वरूपमा जान हिँडेका छौँ। त्यही नै हाम्रो घर हो। हामी आफ्नो घरलाई बिर्सेर अर्कोको घरलाई मेरो हो भनेर बसिरहेका छौँ। जो प्रकृतिजन्य जगतलाई मेरो हो भनेका छौँ, यो प्रकृतिजन्य जगत एक दिन समाप्त हुन्छ। जबकि त्यो कहिल्यै पनि नाश नहुने खाले जुन घर हो त्यो घर हाम्रो घर हो। त्यो कहाँ भन्दा त्यही पुरुषोत्तम भगवानको चरण, त्यही भगवान पुरुषोत्तमको धाम नै हाम्रो घर हो। अब त्यहाँ जाने बेलामा यो संसारको यात्रामा हिँड्दा बीचमा अनेक प्रकारका आपत्तिहरू आउँछन्। किन आउँछन्? हामीले कर्म त्यति बेला अगाडि आएका हुन्छन्, पहिला गरेका कर्महरू। पूर्व जन्म कृतम कर्म तद्दैव इति कथ्यते। पूर्व जन्ममा गरेका कर्म अहिले दैव बनेर आउँछन् अनि केही गर्न त्यसले विघ्न पारिदिन्छ।
आयो यो निकाल्नु क्या अनि सुनिन्छ।
त्यसरी नै आफ्नो कर्मले नै सबैलाई दुःख दिइरहेको हुन्छ। यसैले यो यात्रामा भगवान कहाँ जाने बेलामा बीचमा अनेक प्रकारका आपत्तिहरू पनि झेल्नु परेको हुन्छ। अब यिनै कुरालाई बुझाउनको लागि यो पुरुषोत्तम महात्म्यमा अनेकौं उदाहरण बताउँदै आउनुभएको छ। भगवान श्रीकृष्णले पाँच पाण्डवहरूलाई एउटा उदाहरण बताउँदै आउनुभएको छ, द्रौपदीको पूर्व जन्मको चरित्र। जब द्रौपदी मेधावी ऋषिकी कन्या थिइन् पहिलो जन्ममा, यो हिजोको प्रसङ्गमा गएको थियो, ती मेधावी ऋषिकी छोरी विवाह नहुँदै पहिले बाल्य अवस्थामा नै आमाले छोडेर जानुभयो। अब संसार यस्तै नै हो, एक दिन सबैले छोडेर जानुपर्दछ। धनानि भूमौ पशवश्च गोष्ठे नारी गृहद्वार जनश्मशाने देहस्थितायां परलोक मार्गे धर्मानुगो गच्छति जीव एकः। कमाएको सम्पत्ति जहाँको त्यहीँ छोडिन्छ एक दिन, गाई भैँसी त्यही नै छोडिन्छन्, इष्टमित्रहरू त्यहीँ छोडिन्छन्। यो शरीर पनि चितासम्म मात्रै हो, त्यहाँदेखि उता जाँदैन। त्यहाँदेखि उता जीवात्माले जीवनमा गरेको कर्म जे जस्तो छ त्यही कर्म अनुसार संसारको यात्रा गरेको हुन्छ र यहाँ मोक्ष पद प्राप्त गरेको हुन्छ। अब यसमा बीचमा गरेका कर्म, आफूले गरेको कर्म आफूले भोग्नु पर्दो रहेछ भनेर भगवान श्री कृष्णले यहाँ द्रौपदीलाई पूर्व जन्मको चरित्र ल्याएर सुनाउने क्रममा मेधावीकी ऋषिकी छोरी माता पिता साथमा पिताजी माताजी पहिल्यै जानुभयो। पिताजी छोरीको विवाह गरिदिने वर खोज्न भनेर जानुभएको थियो। खोज्दा खोज्दै आफ्नो अनुकूलको कहीँ पनि भेटाउनु भएन, चिन्तामा मग्न हुनुभयो अनि फर्केर आउनुभयो। उहाँलाई ज्वरो आयो अनि त्यसपछि अब मेरो संसार छोडेर जाने बेला भयो भनेर भगवान श्रीकृष्णको वन्दना गर्नुभयो। अब उहाँले जाने बेलामा भनेको श्लोक मैले हिजो नै भनेको थिएँ। श्रीकृष्ण गोविन्द हरे मुरारे राधेश दामोदर दीननाथ माम्पाहि संसार समुद्र मग्नम नमो नमस्ते ऋषिकेश्वराय। हामी पनि जाने बेला यस्तै यस्तै भन्दै जान पाइयोस्, भगवानसँग यो प्रार्थना गर्नुपर्दछ। अनि यसै गरेर उहाँले प्राण छोडिदिनु भयो। प्राणोत्क्रम णमालोक्य हायेति सारुदन सुतः। आफ्ना पिताजीको प्राण निस्क्यो। ती कन्याले आफ्नो पिताजी जानुभयो भनेर हा हा गरेर रुन थालिन्। अङ्के कृत्वा पितृदेहम विललाप सुदुखितः। आफ्ना पिताजीको त्यो मृत शरीरलाई काखमा राखेर विलाप गर्न थालिन्। के भन्छन् विलाप गर्दाखेरि भन्दा, कुररी रिव चिरमसा, जसरी कि कोइली चरी जसरी रोइरहेको हुन्छ जङ्गलमा, हाम्रो भाषामा न्याउली चरी जसरी जङ्गलमा जति बेला पनि रोइरहेको हुन्छ, त्यसै गरेर ती बालिका पनि अनि रुन थालिन्। आफ्नो मृत पितालाई काखमा राखेर आँसु छोडेर के भन्छन्, हा हा पीत कृपा सिन्धु आत्मजानन्ददायक यस्याङ्के मां विधाय गतोषि वैष्णवं पुरम। हे पिताजी, माताजी त पहिले जानुभएको हो र हजुरको सहारामा, हजुरको साथमा र मैले आफ्नो जीवन यापन गरिरहेकी थिएँ। आज हजुरले पनि मलाई यहाँ छोडेर जानुभयो। पितृहीनाम चमाम तात कोभा सम्भाव्य। अब पिताजी नभएको यो कुटियामा यहाँ म एक्लै म क्यारेर बस्न सक्दछु र? हे न भ्राता नैव बन्धुश्च, न मेरा अरू दाजुभाइ छन्, न बन्धुबान्धव छन्, न मे माता तपस्विनी, मेरी आमा तपस्विनी हुनुहुन्थ्यो र न उहाँ हुनुहुन्छ, उहाँले पनि मलाई छोडेर जानुभयो, हजुरले पनि छोडेर जानुभयो भनेर अनि आफ्ना पिताजीको मृत शरीरलाई काखमा राखेर अनि रुँदै कति बेला पिताजीको छातीमा आफ्नो शिर राख्दछिन्, कति बेला त्यो शिर भुइँमा ठोक्दछिन्, कति बेला हातले पिट्दछिन् अनि यसै गरेर रुन थालिन्। भोजना छादने चिन्ताम कोमे तात करिष्यति। हे पिताजी, हिजो अस्ति छोरीले खाइ छैन वा खाइ छैन, ऊ भोकाइकी होली भनेर व्यवस्था हजुरले गरिदिनुहुन्थ्यो। अब भोलिदेखि आजदेखि भोजना छादने चिन्ताम, अब त्यो चिन्ता कसले जिम्मा लिने? अब छोरीले खाइ छैन भनेर कसले भन्ने? कथम तिष्ठाम्यहम शून्य वेद ध्वनि विवर्जितम। यो कुटियामा हिजो अस्ति हजुरले वेदका मन्त्र पढ्नुहुन्थ्यो, सहस्रशी रेखा पुरुष सहस्राक्ष, बिहान उठेर भगवानको पूजा गर्नुहुन्थ्यो। त्यो पूजा गर्ने बेलामा आवाहनम आसनम पाद्यम अर्घ्यम आचमनीयम यी आदि मन्त्रहरू पढ्नुहुन्थ्यो अनि वेदको ध्वनि वेद पाठ गर्नुहुन्थ्यो। अब भोलिदेखि मैले त्यो वेद भरेदेखि त्यो कसले वेद पाठ गरेको सुन्ने, म कसरी बस्ने एक्लै यो शून्य कुटीमा, यो घरमा? आश्रमे ते मुनि श्रेष्ठ अरण्य इव निर्जने। अब त यो आश्रम के भयो? ठुलो जङ्गल जस्तो भयो। अब यो जङ्गलमा अन्य वन्य जन्तुहरू पनि आउन सक्छन्। जस्तै खाली शून्य जङ्गलमा अनेक प्रकारका क्रूर क्रूर जन्तुहरू आउन सक्दछन्, त्यस्तै नै यो घरमा पनि क्रूर क्रूर व्यक्तिहरू आउन सक्दछन्। अब म यो ठाउँमा, यो घरमा म कसरी बस्ने? अतः परम मरिष्यामि जीवने किम प्रयोजन। अब म बाँच्नुभन्दा मर्नै ठिक छ। हे पिताजी, म पनि अब यहाँ मर्दछु, म यहाँ बसेको के प्रयोजन भयो? मलाई न कोही मेरा इष्टमित्र छन्, न दाजु छन्, न परिवार छन्, न विवाह गरिएको छ, कोही पनि छैनन्। अब मेरो साथमा कोही पनि छैन, म कसको साथमा बस्ने? हेर्नुहोस्, यदि भगवानलाई नजानेसम्म जीवन यस्तो बन्दछ। उनले त्यहाँदेखि उताको कुरो जानेनन्, त्यहाँसम्मका कुरा मात्रै जानिन् अनि यो चिन्ता गर्दछिन्, त्यहाँदेखि उता मैले भगवानको मेरो परमात्मा छ भन्ने यस प्रकारको दृढ निश्चय उनीलाई भइसकेको थिए। यसैले लौकिक पद पदार्थहरू नहुँदा उनी यसरी चिन्ता गरेर रुन थालिन्। असम्पाद्यैव नै वैवाहं विधिं दुहितृवत्सल को गतोषि पितस्तात इह गच्छ तपोनिधे। पिताजी, मेरो विवाह गरेर कसैको जिम्मा दिएर हजुर जान पाउनु भएन, त्योभन्दा पहिल्यै नै हजुर संसार छोडेर जानुभयो। यसैले अब मलाई म प्रति दया गर्नुहोस् हे पिताजी। वाणीम वद सुधा कल्पाम, एकपटक बोल्नुहोस् हे छोरी भनेर बोल्नुहोस्। जस्तै आइपछि बिहानै उठेर म सुतिरहेको भए पनि हे छोरी भनेर हजुरले बोलाउनुहुन्थ्यो, अब कसले बोलाउँछ मलाई? एकपटक हजुरले मलाई त्यो शब्द सुनाउनुहोस्। उत्तिष्ठ तिष्ठ हे तात चिरम सुप्तोषि साम्प्रतम। कतिखेर भन्छन् हे पिताजी उठ्नुहोस्, हजुर धेरै लामो समयसम्म सुत्नुभयो, हिजो अस्ति यति लामो समयसम्म सुत्नुहुन्न थियो, आज त धेरै लामो समयसम्म सुत्नुभयो हे पिताजी, अब उठ्नुहोस्। इत्युक्त्वा श्रोमुखी बाला विललाप मुहुर्मुहु। यस प्रकारले गद गद कण्ठ हुँदै रुँदै साह्रै उच्च स्वरमा रुँदै आफ्ना पिताजीलाई काखमा राखेर, मृत पिताजीलाई काखमा राखेर यसरी विलाप गरिरहेकी ती मेधावी ऋषिकी छोरी मुक्त कण्ठम रुरोदार्या दार्ताः कुररी रिवसु दुखिता, अनि अत्यन्त दुःखले युक्त भएकी तिनी रोइरहेकी छन्। त्यही न्याउली चरी चाहिँ जसरी कराइरहन्छ त्यस्तै कराइरहेकी छन्। तत्सुता रोदनम श्रुत्वा, जहाँ मेधावी ऋषिकी छोरी यसरी विलाप गर्दै उच्च स्वरमा रोइरहेकी थिइन्, अन्य अलि पर पर डाँडामा कुटी बनाएर अन्य ऋषिहरू बसेका थिए। ती ऋषिहरूले सुने यो आवाज। सुनिसकेपछि यी त यिनी किन रोइरहेकी छन्, अतीव करुणाको वा अत्यन्त करुणापूर्वक रोएकी छन् भनेर ती सबैले भन्न थाले। मेधा ऋषे सुता शब्दम शनैर निश्चित्य तापसः, यी त मेधावी ऋषिकी छोरीको आवाज हो भने। आगत्य ददृशु सर्वे, सबै ऋषिहरू त्यही ठाउँमा आए अनि त्यो अवस्था देखे। कुन अवस्था? मृत पितालाई काखमा राखेकी छन्, आँखाबाट आँसु झारेकी छन्, सबै कपालहरू फिजिएको छ, कपडाहरू छरिएका छन्, आफ्नो पिताजीसँग टाउको छातीमा राखेर रोइरहेकी छन्। यसरी विलाप गरेकी ती बालिकालाई देखे सम्पूर्ण ऋषिहरूले। ती ऋषिहरूको पनि हृदय पोल्यो, उनीहरूबाट आँखाबाट नि आँसु आयो, उनीहरू पनि त्यहीँ रुन थाले। किनकि सज्जनहरू अर्काको दुःख देखेर रुन्छ अरे, दुर्जनहरू अर्काको सुख देखेर रुन्छ। यसैले नै त्यहाँ सज्जनहरू बसेका थिए कुटियाहरूमा। अब ती मेधावी ऋषिकी छोरीलाई त्यो अवस्था देख्दा बित्तिकै उनीहरू पनि रुन थाले। सम रुरुदु सर्वे मुनयः काहन नौकसः, त्यही जङ्गलमा सम्पूर्ण ती ऋषिहरू पनि रुन थाले। अब के गर्ने, जत्रसुकै रोइराखेर त भएन। ऋषिहरूले सुतोत सङ्गात छवम नित्वा, ती आफ्नी छोरीका काखबाट ती छोरीलाई के अरे त्यो मृत शरीरलाई निकालेर अब त्यसपछि मसान घाटमा लैजाने तयारी गरे। अब अन्त्येष्टि त गर्नु नै पर्यो पिताजीको। अब ती मेधावी ऋषिको अन्त्येष्टि गर्नको लागि घाटमा लैजान तयार गरे। अन्त्येष्टिम विधिना कृत्वा, विधिपूर्वक अन्त्येष्टि गरे लगेर। अनि त्यसपछि ततः कन्याम समाश्वास्य सर्वे ते स्वगृहात् ययुः। अब ती कन्यालाई त्यही कुटियामा छोडेर, त्यही आश्रममा छोडेर अन्य ऋषिहरू आफ्नै आश्रमतर्फ गए। कन्यापि, ती कन्याले पनि धैर्यमालभ्य, धैर्य धारण गर्दै यथाशक्य करोत व्ययम, आफ्नो समय त्यही कुटियामा बिताउन थालिन्, त्यही कुटियामा बसेर बिताउन थालिन्। यहाँनिर नारदजीले नारायणलाई सोध्नुहुन्छ, मुने मुनिसुता तत्र किम चकार तपोवने। यसपछि सबै ऋषिहरू त गए, त्यो कुटियामा एक्लै छोडे। अब ती मुनिकी कन्या, ती बालिकाले के गरिन् त्यहाँ बसेर, के भयो तिनीलाई? कोबा मुनि वरस्तस्या पाणी ग्रह। अब त्यसपछि ती कन्यालाई कसले विवाह गर्यो पछि, अब यो सबै बताइदिनुहोस् भनेर नारदजीले नारायणलाई सोध्नुभयो। अब नारायणले भन्नुहुन्छ, निवसन्त्यास्ततस्तस्याः कियात् कालो विनिर्गतः संस्मारम स्मारम स्मारम स्वपितरम, आफ्ना पिताजीलाई बारम्बार सम्झिन्छन्। जति बेला पनि बिहान उठ्दा बित्तिकै पिताजीले जहाँ पूजा गर्ने ठाउँ थियो त्यो पूजा गर्ने ठाउँमा गएर त्यो पिताजीको दिव्यत्व अनुहारलाई सम्झेर रुन्छन्। अनि प्रातःकालमा पनि, सायंकालमा पनि, दिनमा पनि, खाने बेलामा पनि, जति बेला पनि त्यो पिताजीको अनुहारलाई सम्झेर बडा चिन्ता मानेकी छन्, रोइरहेकी छन्। शोचयन्ताश्च मुहुर्मुहु, बारम्बार चिन्तायुक्त बनेकी छन्। शून्य सद मनिषम विष्टाम यूथ भ्रष्टाम मृगी इव, जस्तै आफ्नो बथानलाई छोडेर जङ्गलमा एक्ली भएकी मृगिनी जसरी तडपिन्छन्, त्यसै गरेर नै आफ्ना पिताजीदेखि वियोग भएकी ती बालिका त्यो कुटियामा भित्र र बाहिर तडपिरहेकी छन्। कतिखेर जङ्गलतिर घुम्न जान्छन्, कतिखेर त्यही कुटियामा आएर सुत्दछिन्, कतिखेर बस्दछिन्, कतिखेर त्यो पिताजीको मूर्तिलाई सम्झिन्छन्, दिव्य अनुहारलाई सम्झेर रुन्छन्। यसै गरेर समय व्यतीत गर्न थालिन्। त्यसै अवस्थामा तामा ससाद भगवान भविष्यद बलनोदितः यदृच्छा बने तस्मिन् रमतः कोपतो मुनि। त्यसै अवस्थामा यात्रामा हिँडेका थिए एउटा अत्यन्त रिसाउने खाले मुनि। अब रिसाउने खाले मुनि भन्दा यहाँ कोपनो मुनि, यहाँ रिसाउने खाले मुनि आउनुभयो। को? दुर्वासा ऋषि। दुर्वासा ऋषि कता कताबाट त्यतैतिर आउन थाल्नुभयो। त्यहाँ आएको एनाह मपि भूपालः सर्वदेव नमस्कृत्य। अब ती कस्ता थिए त नि? यहाँ भगवान श्रीकृष्णले पाँच पाण्डवहरूलाई भन्नुहुन्छ ती दुर्वासा ऋषि कस्ता थिए? लामा लामा लट्टा पारेका, साक्षात इव सदाशिव, हेर्दाखेरि स्वयं भगवान शङ्कर जस्ता देखिन्थे, शिवजी जस्ता देखिन्थे। यिनी को थिए हे पाँच पाण्डवहरू हो भनेर भन्नुहुन्छ यहाँ कृष्णले। तिम्री माताजी कुन्तीलाई एउटा मन्त्र दिएका थिए यिनै दुर्वासा ऋषिले। कुन मन्त्र? सम्पूर्ण देवताहरूलाई आकर्षण गर्ने खाले मन्त्र, ती देवताहरूलाई त्यही आफ्नै अगाडि बोलाउन सक्ने मन्त्र यिनै दुर्वासा ऋषिले दिएका थिए र ती सबै देवताहरूलाई बोलाउन सक्दथिन् ती कुन्ती माताले। त्यस्ता खाले सिद्धिवाला शक्तिवाला ती दुर्वासा ऋषि त्यहीँ आए। त्यति मात्रै हो र हामीलाई पनि येनाह मपि भूपाल सर्वदेव नमस्कृत, सबैले यिनलाई नमस्कार गर्दथे। उनी आयो भने राजा पनि डराउँदथे। यस्ता ती डर लाग्दा खाले दुर्वासा ऋषि तिनै कन्याको कुटियामा आउन थाले। यिनी कस्ता थिए? हामीलाई पनि भगवान श्री कृष्ण भन्नुहुन्छ, हामीलाई पनि यिनीले एकपटक हाम्रो आश्रममा आएका थिए, हाम्रो घरमा, अनि हामीले सेवा गऱ्यौँ। अब के सेवा गरौँ भन्दाखेरि उनी दुर्वासाले के भने भने, रुक्मिणी र तिमी गोरु बन नारियो जुवा राख्ने, अनि पछाडिबाट रथ तयारी गर्ने, त्यो रथमा बसेर म घुम्न जान्छु अब भने। अब हुन्न भन्ने हो भने श्राप दिइहाल्छन्, कडा छन् दुर्वासा ऋषि। अनि ल हुन्छ त नि भनेर रुक्मिणीले र म गोरु जस्तो बनेर जुवा काँधमा राखेँ, अनि त्यो रथ तयारी गरेर अनि पछाडि बसेर दुर्वासा ऋषि मजासँग बजारमा यात्रा गर्न थाले। त्यति बेला रुक्मिणी छटपटाउँदै मसँग हेरेर भन्छन्, पियास लाग्यो, पानी भएन, पानी पिउन दिनु पर्यो भन्दा मैले पनि दया लाग्यो, आफ्नो बुढी अङ्गुठाले जमिन खिचेर पानी निकालेँ। अनि त्यो पानी निकालेर रुक्मिणीलाई पानी पिलाएँ। त्यसपछि त त्यो कुरो थाहा पाइसकेपछि दुर्वासा ऋषि माथि रथबाट ओर्लेर अनि हामीलाई रिसिएर के भने, तिमी खुबै श्रीमतीको प्रिय रहेछस् त, मैले तिमीहरूलाई श्राप दिन्छु, मेरो अपमान गर्यौ तिमीहरूले, मलाई नसोधिकन यस्तो गर्यौ भनेर रिसिँदै हामी दुईटालाई श्राप दिए। त तिमीहरू एकपटक पति पत्नीदेखि वियोग हुन पर्नेछ भनेर श्राप दिइहाले। यस्ता खाले दुर्वासा ऋषि अनि तिनै कन्या भएको ठाउँमा आए।
त्यहाँ आइसकेपछि तद्दृष्ट्वा तत्क्षणोत्पन्नः क्रोधेन प्रज्वलोन्वितः, अनि यसरी त्यही ठाउँमा आए। दम्पत्यो रुबयो रेव वियोगस्तु युधिष्ठिरः, हे युधिष्ठिर तिमीहरू दम्पतिको वियोग हुनेछ भनेर श्राप दिए। त्यस्तै तिनी ऋषि दुर्वासा नाम मेधावी तथा वै मूर्तिसत्तमः तमालोक्य समायान्तम, ती दुर्वासा ऋषिलाई देखिन्। ती बालिकाले कुमारी शोकमा मग्न भएकी थिइन् अनि हातपत गरेर उठेर स्वागतम पृच्छता बाला पूजया मास सादरम, अनि स्वागत गरिन्, आसनमा राखिन् अनि पूजा गरिन्, जलपान जे जे थियो, फलफुल जे जे दिनुपर्ने थियो त्यो फलफुल दिन्। ततः सविनया राजन मुवाच मुनिकन्यका, अनि ती बालिकाले दुर्वासा ऋषिसँग के भन्छन्? प्रार्थना गर्छिन्, नमस्कार गर्छिन्। नमस्तेस्तु महाभाग अत्रिगोत्र दिवाकर, हे अत्रिगोत्रमा उत्पत्ति हुनुभएका हे महाभाग, अनसुईया गर्भजातः, अनसुईयाको गर्भबाट जन्मिनु भएको हजुर, मुनि श्रेष्ठ तपोधन, मुनिहरूमा श्रेष्ठ तपस्या रूपी सम्पत्तिवाला यस्ता खाले हजुर हुनुहुन्छ। ती बालिकाले दुर्वासा ऋषिलाई प्रार्थना गर्दै भनिन्, कुतो धीगमनम साधो दुर्दैवाय ममाश्रमे। आज हजुर कहाँ कहाँबाट म अभागिनी, मलाई सबैले छोडेका छन्, माताजीले छोड्नुभयो, पिताजीले छोड्नुभयो, यो आश्रममा म एक्लै तडपिरहेकी छु, आज कहाँबाट हजुर आइपुग्नुभयो? मम भाग्योदयो, मेरो भाग्यको उदय भएछ आज। उनी अत्यन्त नम्र भएर दुर्वासा ऋषिसँग भन्दछिन्, जातस्तवा गमनतो मुनेः अथवा मत्पितुः पुण्य, मेरा पिताजीको पुण्यको प्रभाव होला, मैले त के गर्न सकेकी छु र, मेरा पिताजीको पुण्यको प्रभावले र हजुर आज यो कुटियामा मलाई दर्शन दिनको लागि हजुर आउनुभयो। सम्भवायितुम मामेव यागतो मुनिसत्तमः भवदृशाम पार, हजुर जस्ताको दर्शन पाउन बडा भाग्य चाहिन्छ, किनकि महाजनहरूको दर्शन पाउन बिना भाग्य हुँदैन। ती कन्या भन्छन्, भाग्योदयेन बहुजन्म समार्जितेन सत्सङ्ग मम च लभते पुरुषो यदा वहि। धेरै जन्मको भाग्यको उदय नभएसम्म सज्जनहरूको सङ्गत हुँदैन। जहाँ सज्जनहरूको सङ्गत हुन्छ त्यहाँ सत्सङ्ग हुने गरेको हुन्छ। सत्सङ्ग भनेको के त? सद्वस्तुको चर्चा हुने गरेको हुन्छ, भगवान पुरुषोत्तमको चर्चा हुने गरेको हुन्छ, आत्मा अनात्माको विवेचना हुने गरेको हुन्छ। यदि सज्जनहरूको सङ्गत भयो भने, यदि त्यो सज्जनहरूको सङ्गत त्यति बेला हुन्छ जति बेला भाग्यको उदय हुन्छ। जब यदि पूर्व पूर्व जन्ममा गरेका आफ्ना शुभ कर्महरू एकत्रित भयो भने मात्र ती सज्जनहरूको दर्शन हुने गरेको हुन्छ। आज मैले मेरो शुभ कर्म भन्दा पनि मेरा पिताजीको शुभ कर्मको प्रभावले मैले हजुरको दर्शन पाएँ। यसैले अद्य मे सफलम पुण्य अद्य मे सफलो भवः, अहिले मैले गरेको कर्म पनि सफल भयो हजुरको दर्शनले, मेरो जीवन पनि सफल भयो। भवदृशा महापुण्य यन्मे दृष्टिपथम गतः, हजुरहरू जस्ताको यस्ता महापुरुषहरू, ज्ञानी महापुरुषहरूको दर्शन गर्न पाउनु मेरो सबै सफल भयो। एव मुक्त्वा च सा बालः तस्थौ तूष्णीतवग्रत, यो भन्दै ती दुर्वासा ऋषिको अगाडि हात जोडेर ती बालिका चुप लागेर बसेन्। त सस्मिते मुनि, अनि त्यसपछि दुर्वासा ऋषिले ती बालिकालाई हेरेर अब यहाँ अगाडि भन्नुहुन्छ, साधु साधु द्विजसुते कुलमभ्युद्धृतं पितुः मेधा ऋषे सुतः तपः फलमेतादृशी सुतः। मेधावी ऋषिको तपस्याको फलस्वरूप आज तिमी यहाँ यो कुटियामा बसेकी छौ, म पनि त्यही कारणले यहाँ आएको छु। म अहिले कैलाशबाट घुम्दै घुम्दै आएको हो, कहाँ जान भनेर बदरीका आश्रममा नरनारायणले तपस्या गरेका छन् रे भनेर कैलाशबाट बदरीका आश्रममा नरनारायणको दर्शन गर्नको लागि म त्यो यात्रामा आउँदा आउँदै तिम्रो कुटियामा आइपुगेको छु।
द्रष्टुम नारायणम देवम, ती नारायणलाई दर्शन गर्नको लागि हिँडेको हुँ, अहिले तिम्रो कुटियामा आए, अब म तिमीलाई देखेँ, अब तिमीले पनि स्वागत गर्यौ, चाय पानी पनि पिलायौ, अब म जान्छु भनेर लौरो साथ कमण्डलु साथ बुढा बाहिर निस्कन थाले। अनि हतपत्त हात जोडेर फेरि ती बालिकाले भन्छन्, ऋषे त्वद्दर्शनानेव शुष्को मे शोक सागर। हे ऋषि, हजुरको दर्शनले म शोकले सन्तप्त भएको हृदय अहिले अलिकति शीतलो भएको छ, किनकि मैले मेरा पिताजी आए जस्तै नै भएको छ, म अहिले एक्लोपन मेरा छैन। अनि भन्नुहुन्छ हजुरले भर्खरै म बद्रिका आश्रमतिर जान्छु, उता हिँडेको भनेर भन्नुहुन्छ। अथ परम शुभम भावी यस्मात् सम्भाविता त्वया। अब म यसपछि मैले के गर्ने हो, मैले कसरी जीवन बिताउने हो, मैले आफ्नो बाटो के गर्ने हो, यो कुरो त बताइदिएर जानु पर्यो नि, त्यत्तिकै चाय पिएर मात्रै जानु त भएन नि त। ती बालिकाले दुर्वासा ऋषिलाई भन्छन्, समुद्भूत बृहज्वाला दुःख हव्य भुजम मुने, मेरो हृदय यस्तो छ, मैले हजुरलाई यो भन्दछु कि मेरो हृदय अत्यन्त जलेको छ, यसमा निभाउने पानी कहीँ भेटिएको छैन, आज भेटिन्छ किनकि हजुरको दर्शनले अहिले मेरो हृदय बडा शीतलो भएको छ। किम न वेत्मि दया सिन्धो तन निर्वापयः शङ्करः हर्ष हेतु न मे कश्चित् दृश्यते सुविचारतः। हे मुनिवर, न माता न पिता भ्राता यो मे धैर्य प्रयच्छति। न यहाँ मेरा माता पिता छन् न भाइ दाजुभाइ छन्, म एक्लै यो कुटियामा बसेकी छु, मेरो मनलाई कसले बुझाइदिन्छ? यदि हजुरले सान्त्वना दिनु भएन, बाटो बताइदिनु भएन भने म कसरी कहाँ जाने त? मेरो पिताजीको पुण्य कर्मको प्रभावले गर्दा आज मेरा अगाडि हजुर आउनुभएको छ, मैले हजुरलाई बोलाउन गएकी पनि होइन र फेरि हजुर यहाँ आउँछु भनेर आउनुभएको पनि होइन, बद्रिका आश्रममा जाने हो भनेर हिँड्नुभएको। अनि मेरो प्रारब्धले, मेरो पिताजीको पुण्यले मेरो कुटियामा ल्याइदियो भने अब मलाई बाटो बताइदिनु परेन, यसपछि मैले कसरी जीवन बिताउने त, मैले के गर्ने यसपछि? याम याम दिशम प्रयच्छामि सा सा शून्य विभाति मे। अहिले त मेरो कस्तो भएको छ, जुन जुन दिशातिर जान्छु, जता जता जान्छु त्यहाँ शून्य शून्य मात्रै छ, कोही पनि छैन, मेरो सहारा कोही पनि, मैले मेरो सहारा कहीँ पनि देखेकी छैन। मम दुःख प्रतिकारम कुरु शीघ्रम तपोनिधे, मेरो दुःखलाई नाश गरिदिनुहोस् हे तपोनिधे। ती बालिकाले दुर्वासा ऋषिसँग यसरी निवेदन गरिन्, नमाम काम यते कश्चित पाणी ग्रहण हेतवे। मेरो पिताजीले विवाह गरेर कसैको जिम्मा दिन पनि भ्याउनु भएन, नगरिकन जानुभयो। अतः पर भविष्यामि बिर्स, अब मेरो यसपछि विवाह कहिले हुन्छ, कसरी हुन्छ, अथवा मेरो कोही सम्बन्ध हुन्छ कि म यस्तै जीवन बिताउने हो कि, र यी कुराहरू र मलाई बताउनुहोस् भनेर